कञ्चन केवल हेर्नुहोस् नेपालको जैविक विविधता। एक एकवटा पर्चा समात, अब राख, आफ्नो साथीभाइहरूलाई पनि देऊ। र मलाई विश्वास लाग्छ भने, है यो मान्छेले गर्ला जस्तो लाग्छ भने भोट देऊ। यो मान्छे चाहिँ फटा होला जस्तो लाग्छ भने नदेऊ, अर्को फटालाई देऊ है। मन्त्री जस्तो गाह्रो चाहिँ केही हुने रहन्छ। हेर्नु, मन्त्री भएर बस्दाखेरि कहीँ बाहिर निस्किनु पर्यो भने दुईजना, एउटा आर्मीले एउटा पुलिसले छोड्दै छोड्दैन।
बात तो सही है।
अरे नआजाऊ तिमीहरू नआऊ, म यसो त्यहाँ डुलेर आउँछु भन्दा नि छोड्दै छोड्दैन। अनि म त्यो सिंहदरबारभन्दा बाहिर निस्किँदै निस्किनँ।
हाम्रा पालामा बसाउने साबुन थिएन, मै झिल्के भएको डल्ले साबुनले।
पढाइ पढाइ पास स्वर्ग आँट भने जस्तै सर, लास्टमा चाहिँ आखिरवालामा युवाहरू जनताहरू बिग्ने भनेको मासु भात रक्सी र पैसामा हो क्या। तिनीहरूलाई ती भेडाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरूले?
भेडै त नभनौँ, पाएको बेलामा खान खोज्या होला नि, खाए ठिक छ, खुवाइदिन्छ भने ठिक छ, तर भोट दिने बेलामा चाहिँ नदिए हुन्छ क्या।
बात तो सही है।
मलाई यसो देख्न आएको, देखाउन आएको। अब मेरो अनुहार हेर त राम्रोसँग, ल अझै हेरेको छैन भने हेर मेरो अनुहार कस्तो मान्छे। तपाईँहरूले पनि कसैले गर्नु खोजेको काम भएन भने कस्तो दुःख लाग्छ लाग्दैन? दुःख लाग्छ होला नि। दुःख मात्र होइन, मलाई त रिस पनि उठ्छ। मान्छेहरूले भन्छन् एकजना उठेर के गर्ला र भन्छन्, हेरौँ न नि के गर्न सकिँदो रहेछ। एक दुई वर्षमा थाहा हुने कुरा भइहाल्यो। सकिएन भने कोसिस गरेको सकिएन भन्नु पर्ला नि।
तान्दै म सुटुटुटु फुट्दै आएँ म भुटुटु।
भ्रष्ट सचिवहरूलाई पनि दनक दिनुपर्ने थियो, अब खै दनक दियो कि दिएन थाहा भएन। के भनेर
सुदूरपश्चिमको भाषा बोल।
अब महावीर पुन घुम्दै हिँडेको छ, सबै दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेकै हुन्, अझ पनि गर्ने हुन्, गरिरहेका हुन्। किताब किन्ने गर्न पनि धन्यवाद।
को चटक देखाउँदैछौँ हामी।
यो चाहिँ कुन अवतार हो?
यो हास्य अवतार हो। है रिस उठ्छ नि साथी हो, के मन नरिस उठ्ने चाहिँ भगवान हो र?
भगवानलाई रिस उठ्छ।
भगवानलाई रिस उठ्छ, शिवजीलाई रिस उठ्यो भने कति साह्रो रिसाउँछन् शिवजी। कहाँ कहाँ चाहिँ आफ्नो होइन के अरे सतीदेवी कि के अरे को लास बोकेर संसार घुम्छन्। म त त्यस्तो घुमेन होइन, किताब बोकेर घुमेन।
धेरै एनर्जी चाहिँ कसरी आउँछ सर?
र इनर्जीको कुरा त भात खाएपछि आउँछ इनर्जी।
घाइतेको लागि के हुन्छ मन्त्रीज्यू? अब
घाइतेको लागि उपचार हुन्छ।
नेपाली जनताले निशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निशुल्क शिक्षा कसरी दिने? म भगवान हो र भनेको।
एउटा न एउटा त केही त राम्रो काम त
केही न केही होला त नि, गरौँला। अहिले नै कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हो।
मन्त्री नबन्नु भनेर
मन्त्री त म मन्त्री होइन।
क्या बात कर रहे हैं?
अरूले चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि पाएको
सेवा सुविधा मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, त्यहीँ सुत्ने हो। त्यो जनरल कुरा नसोध, के ठोस कुरा सोध।
अनि हिजोबाट हजुरको बसाइ यतै छ?
यतै छ, त्यो फेरि जनरल कुरा सोधेको।
एकदमै चर्चा पाउनु भएको छ, तपाईँले के भन्नुहुन्छ यो विषयमा?
मलाई थाहा छैन, चर्चा गरेको कि गरेको छैन, मैले त्यो गरेको हेरेकै छैन। म आफ्नो काममा व्यस्त छु। ए त्यो जाऊ जाऊ जाऊ।
सामाजिक
सञ्जालमा चाहिँ कहिलेकाहीँ के हुन्छ कुनी, आलोचकलाई चाहिँ अलि कडाइसँग, अझ भन्दा कहिलेकाहीँ त अलि तिक्ततापूर्ण तरिकाले, अझ कहिलेकाहीँ त तल्लै त झरेर पनि जवाफ दिनुहुन्छ क्या?
किनभने म चाहिँ मान्छे हो।
आशा त धेरै छ तपाईँबाट।
आश गरेर हुँदैन, नेपालीहरू धेरै आश गर्छ क्या। आफूले चाहिँ काम गर्दैन, आफूले काम गर्दैन, आश मात्र धेरै गर्छन् होइन।
बात त सही है।
यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। अपरझट किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि
बिरामीहरूलाई आत्मबल बढाउनको लागि चाहिँ हजुरले के टिप्स दिएर आउनुभयो?
स्याउ र स्याउ, अब के अरे फुलको गुच्चा अनि केरा।
23 र 24 गतेको घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
23 र 24 गते त म त उहाँ के अरे इलामको माथि फाफुकथुङ भन्ने ठाउँतिर थियो। अहिले मैले निशुल्क गराउँछु भनेर मैले बोलेर के हुन्छ? पैसा कहाँबाट ल्याउने?
बात त सही है।
हिमालको हिउँलाई पैसा बनाऊ, माटोलाई चाहिँ पेलेर पैसा बन्दैन। 71 वर्ष पुगेर 72 वर्षमा लाग्यो, यो लास्ट चान्स हो। म उठ्दा पनि उठ्दैन, उठ भनेर भने पनि उठ्दैन। ल हुन त फेरि 1% चान्स त हुन्छ।
ल होइन,
नेपालको अर्थतन्त्र सुध्रिन्छ अनि विदेश जानु पर्दैन होइन, त्यो रातारात हुने कुरो भएन।
अच्छा
ल होइन त, रातारात त महादेवले पनि गर्न सक्दैनन् होला। महादेव आयो भने गर्छन् होला, तर खै महादेवलाई पनि गाह्रै छ नेपालमा।